मिनासान कोनिचिवा, नमस्ते। म यादव प्रसाद देवकोटा र आज तपाईहरुकोमा सधैँजसो मिना खान्जीको लेसन 5 अर्थात् यान 5 को खान्जी लिएर आएको छु। आज चाहिँ हामी चित्रबाट बनेका केही खान्जीहरू पढ्छौँ, जसमा 10वटा छन् है। यस अन्तर्गत चाहिँ परिवारका कुराहरू, स्कुलका कुराहरू चाहिँ हामी स्पेसल्ली फोकस गरेर पढ्छौँ। र नर्मल्ली यो च्याप्टरमा चाहिँ हामी 41बाट 50 सम्म पढ्छौँ, जसमा चिची छ। चिची अर्थात् बुवालाई हामी चिची भन्छौँ। र यो खान्जी चाहिँ यसरी बनेको छ है, यसरी बनेको छ। र केबाट बनेको होला त भन्दाखेरि चित्र हेर्दाखेरि चाहिँ जस्तै एउटा मान्छेले जुमा कपाल र दारी पालेको छ हैन। कपाल र दारी पालेको व्यक्ति चाहिँ को हो त भन्दाखेरि बुवा हैन। यो चाहिँ कपाल मान्नुहोस्, यो चाहिँ दारी मान्नुहोस् हैन, अर्थात् जुमा भन्नुहोस्। र यसको इमेज चाहिँ मेरो बुवा कपाल र दारी पालेका छन् हैन, जस अन्तर्गत बुवाको खान्जी बन्यो। र यसलाई चाहिँ हामी 4 स्टेपमा लेख्छौँ। यहाँ यसरी लेखिएको छ। र खान्जीबाट स्टेपमा हेर्दाखेरि चाहिँ यसरी लेखिन्छ है, 1 step, 2 step, 3 step, 4 step हैन। 4 स्टेपमा हामी नर्मली लेख्न सक्छौँ। र यसको कम्पोनेन्ट के के भन्दाखेरि छन् त भन्दाखेरि अर्थात् यसलाई प्रोनाउन्सिएसन गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि जापानिज प्रोनाउन्सिएसन अर्थात् कोन्योमीमा चाहिँ हामी चिची भन्छौँ भने चाइनिज प्रोनाउन्सिएसन अर्थात् ओन्योमीमा चाहिँ हामी यसलाई फु भनेर भन्दछौँ। यसको कम्पोनेन्ट अर्थात् योबाट बनेका खान्जीहरू के के छन् त भन्दाखेरि सिङ्गल खान्जी आयो भने यसलाई हामी चिची भन्दछौँ। र एउटा बिचमा मिसिएर आयो जुन ओतौसान भन्छ, यो चाहिँ अपवाद हो है। यसलाई चिची पनि छैन, फु पनि छैन, तो भनेर लेखिएको छ। यो चाहिँ अपवाद स्वरूप यसलाई चाहिँ हामी ओतौसान भनेर भन्दछौँ है। यो चाहिँ जेएलपिटीमा एकदम सोधिरहने प्याटर्न हो, नर्मल्ली नबिर्सिनु होला। यसले चाहिँ तपाईँलाई एकदम प्रभाव पार्न सक्छ है। नर्मल अर्को छ 42मा चाहिँ हाहा भन्ने खान्जी छ। हाहा अर्थात् आमालाई चाहिँ जापानिजमा हाहा भनिन्छ, जुन कुरा चाहिँ यसरी लेखिएको हुन्छ है। र कसरी बन्यो त भन्दाखेरि एउटा आमा अर्थात् आमाले चाहिँ स्तन गराउँछ हैन। स्तनपान गराउने भएको कारणले गर्दा यो बिचको दुईटा पोइन्टलाई चाहिँ स्तन मान्नुभयो र बिचको चाहिँ बाँधेको अर्थात् यसले चाहिँ केही पटुकाले बाँधेको छ अथवा केही छ भन्ने अन्दाज लाउनु भयो भने आमाको खान्जी बन्न सक्छ है। नर्मली यो चित्र हेर्नुहोस्, बिचमा दुईटा स्तन छन्, बिचमा चाहिँ शरीर छ, खुट्टा छ भन्ने अथवा यो भागलाई मात्रै हामी के भन्छौँ, आमा भन्यौँ है। दुध खुवाउने महिला चाहिँ को हो त भन्दाखेरि आमा हो है। र यसलाई चाहिँ हामी 5 स्टेपमा लेख्छौँ। र यसको स्ट्रोक हेर्दाखेरि चाहिँ नर्मली हेर्न सक्नुहुन्छ 1 step, 2 step, 3 step, 4 step र 5 स्टेप होइन। अनि यहाँनिर अलिकति एङ्गल छ, यो एङ्गल चाहिँ नझुकिनु होला, एङ्गल चाहिँ राख्नुपर्छ है। र यसलाई प्रोनाउन्सिएसन कसरी गरिन्छ त भन्दाखेरि जापानिज प्रोनाउन्सिएसनमा चाहिँ यसलाई हामी हाहा भन्छौँ भने चाइनिज प्रोनाउन्सिएसनमा चाहिँ हामी बो भन्छौँ है, बो। र कसरी यसको कम्पोनेन्टहरू के के हुन् त भन्दाखेरि चाहिँ नर्मल्ली सिङ्गल आयो भने यसलाई चाहिँ हामी हा भन्छौँ है, हा। सिङ्गल आयो भने हा भन्छौँ। र बिचमा आयो जस्तै ओतोसान जस्तै यसमा पनि एउटा अपवाद हुन्छ, ओखासान है, ओखासान भनिन्छ। ओखासान भनेको अर्काको आमा, हाहा भनेको आफ्नो आमा अथवा साथीको आमालाई चाहिँ हामीले हाहा भन्न पाइँदैन, ओखासान भन्नुपर्छ हैन। अर्को चाहिँ आमा प्लस देशको खान्जी छ, अर्थात् आमाको देश अर्थात् के त भन्दाखेरि मदरल्यान्ड हैन, आफ्नो देशलाई हामी बोकोकु भनेर भन्न सक्छौँ। र 43मा छ साकीको खान्जी हो। साकी भन्नाले अगाडिको खान्जी लिन्छ अथवा फरहेड भन्छ अथवा अहेडको अर्थ दिन्छ। यो खान्जी चाहिँ यसरी लेखिएको हुन्छ हैन, यसरी लेखिएको हुन्छ। र कसरी लेखिन्छ त भन्दाखेरि नर्मल्ली यो चित्र चाहिँ कसरी बन्यो त भन्दाखेरि एउटा टिचर छ, टिचरले अरू स्टुडेन्टलाई पनि हिँड, अगाडि हिँड, कुदेर हिँड, अगाडि पुग्नुपर्छ भन्ने हिसाबले कुदाइरहेको छ अथवा आफू पनि कुदिरहेको छ हैन। म पहिला हुन्छु भने दुई खुट्टा टेकेर हात फिजाएर अगाडि बढिरहेको छ हैन, अगाडि हुनुलाई कुद्नु पर्यो हैन। त्यही कारणले यो चाहिँ साकी अथवा अगाडिको खान्जी दिन्छ। यसलाई चाहिँ हामी 6 स्टेपमा लेख्छौँ। र यसको स्टेप हेर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ 1 step, 2 step, 3 step, 4, 5, 6 है, 6 स्टेपमा लेखिएको छ। र यहाँनिर यो एङ्गल छ, यो चाहिँ नझुकिनु होला, राख्नु पर्दछ है। र यसलाई प्रोनाउन्सिएसन कसरी गर्ने त भन्दाखेरि जापानिज प्रोनाउन्सिएसन अर्थात् कोन्योमीमा चाहिँ हामी साकी भन्छौँ भने चाइनिज प्रोनाउन्सिएसन ओन्योमीमा चाहिँ हामी सेन भनेर भन्छौँ। र यसको कम्पोनेन्ट चाहिँ के त भन्दाखेरि के के भन्दैछन् त भन्दाखेरि सिङ्गल मात्रै आयो भने साकी हैन, ओसाकिनी दोउजो भन्दा भन्थ्यौँ हामी जुन अगाडि जानुहोस्, यही खान्जी यो युज हुन्छ। ओसाकिनी सिचुरेसिमासमा पनि यही खान्जी युज हुन्छ है। अर्को छ सेङ्गेचु अर्थात् अगाडिको महिना भन्ने अर्थ दिन्छ, अगाडिको महिना है, लास्ट मन्थ गएको महिना। र अरू सेम्पाई अर्थात् सिनियरलाई हामी सेम्पाई भन्छौँ है, यो चाहिँ याद गर्नु होला। नम्बर 44 मा छ उमारे मासको खान्जी हो, अर्थात् जन्मनु भन्ने जनाउँछ। यो खान्जीले उमारे मास सँगसँगै जन्मिनु सँगसँगै बाँच्नुको अर्थ पनि दिन्छ यसले। र कसरी बनेको छ त भन्दाखेरि एउटा माटोमा एउटा बिरुवा हुर्किरहेको छ, अर्थात् दुईटा पात छन्, एउटा एक लाइनको पात, दुई लाइनको पात, एउटा पात चाहिँ तल झुकेको छ भन्ने अर्थ दिन्छ, अर्थात् माटोमा यो हुर्किएको छ, जन्मिएको छ भन्ने अर्थले बुझ्नुहोस् होइन है। जमिनबाट निक्लेको पात फैलिएर हुर्किएको बिरुवा होइन, यसको इमेज चाहिँ हामी यसरी बनाउन सक्छौँ है। र यसलाई चाहिँ हामी 5 स्टेपमा लेखिन्छ र यसको स्ट्रोक हेर्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 4 र 5 है। 5 स्टेपमा हामी लेख्न सक्छौँ। र यसको प्रोनाउन्सिएसन चाहिँ के गर्ने त भन्दाखेरि जापानिज प्रोनाउन्सिएसन अर्थात् कोनिमीमा चाहिँ हामी उमारे मास र इकी मास भनेर युज गर्न सक्छौँ। म डिक्सनरी फर्ममा लेखेको छु, अर्थात् ड्यास यो दिएको छ, ड्यासको पछाडि चाहिँ तपाईँले लेख्नै पर्छ है। यो खान्जीले पुरै अर्थ दिँदैन, यो खान्जीले ऊ मात्रै लेख्छ। त्यस कारण यसको पछाडि मारेरु आयो भने उमारेरु भन्ने इमेज दिन्छ र यसको पछाडि किरु आयो भने इकिरु भन्ने अर्थ दिन्छ है। अर्थात् र चाइनिज प्रोनाउन्सिएसन ओनिमीमा चाहिँ हामी यसलाई सेई भनेर भन्छौँ। यसको कम्पोनेन्ट के के भन्दा रहेछन् त भन्दाखेरि पछाडि मारेरु आयो भने उमारे मासको उमारेरु भयो होइन, जन्मिनु है। अर्को इकिरु अर्थात् पछाडि किरु अथवा आयो भने इकिरु अर्थ दिन्छ। यसले चाहिँ हामी इकिमासको खान्जी हो, इकिमास भनेको बाँच्नु होइन। सेन्सेई होइन, सेन्सेई भनेको टिचर है। र सेखाचु पछाडिको चाहिँ लाइफको खान्जी हो, लाइफमा बाँच्नु भन्ने अर्थ दियो। लाइफमा बाँच्नु अर्थ के त भन्दाखेरि जीवन भन्ने अर्थ दिन्छ। यो भयो 44 मा भएको उमारे मासको खान्जी भयो। 45 मा चाहिँ छ मानाबी मास अर्थात् लर्निङ, अध्ययन गर्नु छ, जुन हामी बेङ्क्यो सिमास भन्थ्यौँ होइन, त्यो बेङ्क्यो सिमासकै अर्थ दिने खान्जी हो, तर खान्जी चाहिँ फरक हो। यो चाहिँ यो मानाबी मास भनेर तपाईँलाई सोध्दैन, N5 मा सोध्दैन, माथि N4 भन्दा माथि चाहिँ सोध्न सक्छ है। मानाबी मास भन्छ। यो चाहिँ गाकुको खान्जी हो, गाकु भनेको पढ्नु भन्ने अर्थ दिन्छ। र कसरी बन्यो त भन्दाखेरि एउटा छाना छ, छानाको माथिपट्टि पनि अर्को तला छ जसमा तिनवटा झ्याल छन् होइन, तिनवटा झ्याल छन्। त्यो झ्यालको तल, त्यो कोठाको तल चाहिँ विद्यार्थी चाहिँ पढिरहेको छ भन्ने अर्थ दिन्छ। यो चाहिँ बच्चा हो होइन, स्कुलमा बच्चा पढिरहेको छ भन्ने इमेज चाहिँ बसाल्न सक्नुहुन्छ। र यो इमेज बसाल्नु भयो भने मेबी यो नबिर्सिएला है। र यसलाई चाहिँ हामी 8वटा स्टेपमा लेख्न सक्छौँ। र यसको स्ट्रोक हेर्न सक्नुहुन्छ, 1 step, 2 step, 3 step, 4 step, 5 step, 6 step, 7 step र 8 स्टेप होइन। यहाँनिर एङ्गल दिएको छ, यो एङ्गल पनि नबिर्सिनु होला है। र यसलाई प्रोनाउन्सिएसन के के भन्ने त भन्दाखेरि मानाबी मासको मानाबु होइन, अथवा यो अगाडि चाहिँ ड्यास दिएको छ, माना मात्रै यसले अर्थ दिन्छ भने पछाडि चाहिँ बु राख्नुपर्छ। र अर्को चाइनिज प्रोनाउन्सिएसनमा चाहिँ गाकु अर्थात् गा र सानो चु पनि लेखिन्छ र पछाडि ड्यास अर्थात् पछाडि चाहिँ केही राख्नुपर्छ यस्तो अवस्थामा होइन। र यसको कम्पोनेन्ट के के बन्ने त भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ गाकुसेई होइन, यो चाहिँ गाकुसेई भयो। गाकुसेई भनेको विद्यार्थी होइन, स्टुडेन्ट। दाइगाकु अर्थात् ठुलो अध्ययन भनेको के त भन्दा युनिभर्सिटी होइन। खागाकु यो साइन्सको मिनिङ दिन्छ यसले, साइन्सको अध्ययन गर्नु अर्थात् साइन्स होइन। रिउगाकु सुरु भन्नाले विदेशमा चाहिँ पढ्न जानु, रिउगाकु सुरु है। यो भयो 45 मा गाकुको खान्जी। र अर्को छ गाक्कौमा भएको जुन कौ छ, यो जुन यो कौ छ, यो कौको खान्जी चाहिँ नर्मल्ली यसलाई हामी युज गर्छौँ। कसरी लेखिएको छ त भन्दाखेरि यहाँ लेखेको छ, देख्न सक्नुहुन्छ है कौ। र कसरी भन्यो त भन्दाखेरि इमेज बसाल्नुहोस्, इमेज आफ्नो आफ्नो इमेज हुनसक्छ। मेरो इमेजमा चाहिँ रुखको नजिकमा छाना छ, छानाको तलपट्टि बाउ छ, अर्थात् रुखमा नजिक भएको छानामा बाउले पढाइरहेको छ, अर्थात् त्यो पढाउने ठाउँलाई के भन्छ त भन्दाखेरि हामी स्कुल भन्छौँ होइन। त्यसरी इमेज बसाल्न सक्नुहुन्छ है। र यसलाई चाहिँ हामी 1 2 3 4 5 6 7 8 9 10 10 स्टेपमा हामी लेख्छौँ। र यहाँ हेर्न सक्नुहुन्छ यसको स्ट्रोक है, 1 step, 2 step, 3 4 5 6 7 8 9 10 है, 10 स्टेपमा हामी लेख्छौँ है। यसलाई फेरि पनि हेर्दै गर्नुहोस्। र यसलाई प्रोनाउन्सिएसन कसरी गर्ने त भन्दाखेरि यसलाई जापानिज प्रोनाउन्सिएसन चाहिँ छैन, यसको चाइनिज प्रोनाउन्सिएसन चाहिँ कौ भन्ने छ है, कौ चाइनिज प्रोनाउन्सिएसन मात्रै छ। र यसको कम्पोनेन्ट के के हुन्छ भन्दाखेरि गाक्को है, गाक्को हुन्छ। गाक्को चाहिँ स्कुल हैन, स्कुललाई हामी गाक्को भन्छौँ। कौच्यो स्कुलको हेड है, यो हेडको खान्जी हो अथवा ठुलोको खान्जी। स्कुलको ठुलो को त भन्दाखेरि प्रिन्सिपल हैन। अर्को सेउगाक्को सानो पढाइ हुने स्कुल, सानो पढाइ हुने स्कुल कहाँ त भन्दाखेरि निमावि हैन, निम्न माध्यमिक विद्यालयलाई हामी सेउगाक्को भनेर भन्दछौँ है। यो भयो 46मा कोको खान्जी भयो है। अर्को 47मा तोमोदाचीमा भएको तोमोको खान्जी अर्थात् साथीको खान्जी है, यो खान्जी हो। र कसरी लेखिन्छ, कसरी बन्यो त भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ दुईवटा हात छन् है, दुईवटा हात, यो हात र यो हात मान्नुहोस्, यो हात र यो हात समातेका छन् हैन, समातेर राखेका छन्। दायाँ हात चाहिँ दुई हात चाहिँ समातेर सहयोग गर्ने व्यक्ति को त भन्दाखेरि साथी हुन जान्छ हैन। 4 स्टेपमा हामी लेख्छौँ है, यहाँ देख्न सक्नुहुन्छ एक हात अर्को दुई हात हैन। र यसलाई कसरी लेखिन्छ भन्दा स्टेप हेर्न सक्नुहुन्छ, 1 step, 2 step, 3 step, 4 step हैन। 4 स्टेपमा हामी लेख्न सक्दछौँ। र यसको प्रोनाउन्सिएसन चाहिँ कसरी गर्ने त भन्दाखेरि नर्मल्ली जापानिज प्रोनाउन्सिएसनमा चाहिँ हामी तोमो भनेर भन्छौँ भने चाइनिज प्रोनाउन्सिएसन ओनियोमीमा चाहिँ हामी यु भनेर भन्दछौँ है। कम्पोनेन्टमा के के भने त भन्दाखेरि तोमोदाची, जुन जेएलपिटीमा असाध्यै सोधिरहने हो तोमोदाची हैन। दाची चाहिँ हिरागानामा राखिरहेको हुनु पनि सक्छ, तोमो भने तोमो चाहिँ N5 को लागि चाहिँ सोध्छ है, साथी भयो। र अर्को युजिन भन्छ, यो चाहिँ साथी प्लस व्यक्ति, साथी व्यक्ति को हुन्छ त भन्दाखेरि क्लोज फ्रेन्ड हैन, नजिकको साथी है। यो भयो 47मा तोमोको खान्जी भयो है। र 48मा चाहिँ बुक अर्थात् जापानिजमा चाहिँ होन भनेर भन्दछौँ यसलाई। र यो यसरी लेखिएको हुन्छ। र यो कसरी बन्यो त भन्दाखेरि पहिला पहिला व्यक्तिहरू कागज हुन्थेन, अर्थात् रुखको बोक्रामा लेखेर त्यसलाई चाहिँ बुक बनाउँथे हैन। अनि त्यही इमेज बसाल्नुहोस्, यो चाहिँ रुख हो, रुखको तल्लोपट्टि चाहिँ बोक्रा चाहिँ झिकिएको छ, जुन झिकेको बोक्राले बुक भन्दछ भन्ने इमेज बसाल्नुहोस् है। र यसलाई चाहिँ हामी 5 स्टेपमा लेख्छौँ। र कसरी लेखिन्छ त भन्दाखेरि हेर्न सक्नुहुन्छ, 1 step, 2 step, 3 step, 4 step र 5 स्टेप हैन। 5 स्टेपमा हामी नर्मली लेख्दछौँ। र यसलाई चाहिँ कसरी पढ्ने त भन्दाखेरि जापानिज प्रोनाउन्सिएसन अर्थात् कोन्योमीमा चाहिँ हामी मोतो भनेर भन्दछौँ, मोतो। र चाइनिज प्रोनाउन्सिएसन ओन्योमीमा चाहिँ होन, बोन, पोन, अर्थात् तपाईँहरूले चाहिँ लामो चिज काउन्ट गर्दाखेरि जुन बियरको बोतल हुनसक्छ, छाताहरू हुनसक्छ, पेन्सिलहरू हुनसक्छ, त्यसलाई काउन्ट गर्दाखेरि जुन पछाडि इप्पोन, निहोन, साम्बोन जुन लाउँथ्यौँ त्यो होन, बोन, पोन चाहिँ यही खान्जी युज हुन्छ है। त्यसै कारणले गर्दा यो ड्यासको मिनिङ भनेको यसको अगाडि चाहिँ केही लाग्छ भन्ने अर्थ दिन्छ। र यसको कम्पोनेन्ट के के छन् त भन्दाखेरि सिङ्गल खान्जी आयो भने यसलाई हामी बुक भन्दछौँ। र यो होन र यो पसलको खान्जी हो, मिसिएको खान्जी हो, अर्थात् या पनि भन्छ हामी, होन या अर्थात् बुक सप है, बुक सप, बुक पसल है। र अर्को यामामोतो सान, सान यहाँ लेखेको छैन, यामामोतो भनेको जापानिज नेम हो, यसलाई चाहिँ हामी यसरी पढ्दछौँ है, बुकको खान्जी यो भयो। र 49मा चाहिँ एभ्री अथवा प्रत्येकको खान्जी छ, प्रत्येक भन्छौँ हैन, every night, every day, every evening जुन हामी भन्थ्यौँ प्रत्येक। र कसरी बन्यो त भन्दाखेरि सिम्पली इमेज हो है, तपाईँहरूले म्याच नखान पनि सक्ला। मेरो इमेज चाहिँ एउटा यो चाहिँ आमाको खान्जी छ, यहाँनिर आमाको खान्जी, आमामा जुन स्तन देखाइन्थ्यो भने यहाँ चाहिँ छैन, अर्थात् रेखा तानिएको छ, आमाको खान्जीमा रेखा तानेको छ, अर्थात् आमाले पटुका बाँधेकी छन्, जसले चाहिँ यो छोपिएको छ भन्ने अर्थ लाउन सक्नुहुन्छ। र त्यो आमा चाहिँ प्रत्येक दिन चाहिँ के छन् त भन्दा टाउकोमा सजाएर बस्छिन्, प्रत्येक दिन सजिन्छन् हैन, आमा प्रत्येक दिन टाउकोमा क्लिप राखेर सजिन्छन् भन्ने मिनिङ बुझ्न सक्नुहुन्छ। र यसलाई चाहिँ हामी 6 स्टेपमा लेख्छौँ। र यसको स्ट्रोक हेर्न सक्दाखेरि चाहिँ 1 step, 2 step, 3 step, 4 step, 5 step र 6 स्टेप हैन, हामी 6 स्टेपमा हामी यो लेख्न सक्छौँ। र यसलाई प्रोनाउन्सिएसन कसरी गर्ने त भन्दाखेरि जापानिज प्रोनाउन्सिएसन यसको छैन, चाइनिज प्रोनाउन्सिएसन ओन्योमीमा चाहिँ हामी माई भनेर भन्दछौँ। र कम्पोनेन्ट के के बने त भन्दाखेरि माइनिची प्रत्येक दिन हैन, माई यो गेचुको महिना खान्जी हो अर्थात् चुकी भन्छौँ यसलाई, माई चुकी प्रत्येक महिना हैन, माई अनि यो नेनको खान्जी अर्थात् तोसीको खान्जी, माई तोसी है त, ए माई नेन भने पनि हुन्छ हैन, मिल्छ। माई आशा, यो आशाको खान्जी हो, माई आशा प्रत्येक बिहान भन्ने अर्थ दिन्छ है। यसै गरी माईको खान्जी चाहिँ याद गर्नु होला। र यो च्याप्टरको लास्ट खान्जी चाहिँ 50मा छ, नान र नान्नीको खान्जी हो, अर्थात् वाट, हामीले के भन्नाले युज गर्छौँ नान हैन, नानसाई देशका, नाननिन देशका जुन हामीले पढेका थियौँ त्यही खान्जी हो। कसरी बन्यो त भन्दाखेरि यहाँ इमेज बसाल्न सक्नुहुन्छ। नर्मल्ली एउटा व्यक्ति छ, अगाडिको चाहिँ व्यक्ति भयो, पछाडिको चाहिँ लट्ठीमा हालेर केही सामान बोकिरहेको छ हैन। व्यक्तिले पछाडिमा लट्ठीले हालेर केही सामान बोकिरहेको छ, अर्थात् के सामान बोकेको त भनेर हामी सोध्न सक्छौँ, अर्थात् के भन्ने मिनिङ दियो हैन। यो चाहिँ नर्मल्ली नेवारले पहिला यसरी एउटा सामान बोक्थे जसमा नदेखिने गरेर राखिएको सामान हो, हामीले चाहिँ के भनेर सोधेको भन्ने इमेज बसालेर कण्ठ गर्न सक्नुहुन्छ। स्टेपमा चाहिँ हामी यसलाई 7 स्टेपमा लेखिएको छ है। यसको स्टेप हेर्न सक्नुहुन्छ, 1 step, 2 step, 3 step, 4 step, 5, 6 र 7 है। 7 स्टेपमा। अनि यो एङ्गल चाहिँ दिन चाहिँ नभुल्नु होला है। जुन जति एङ्गल देखाएका छन् यो चाहिँ ड्रइङ टाइपले खान्जी लेटर भनेकै ड्रइङ लेटर भएको कारणले गर्दा यो एङ्गल चाहिँ दिन चाहिँ नभुल्नु होला। र यसको कम्पोनेन्ट के के छन् त भन्दाखेरि चाइनिज प्रोनाउन्सिएसन ओन्योमी चाहिँ छैन, कोन्योमी अर्थात् जापानिज प्रोनाउन्सिएसन चाहिँ नान र नान्नी भन्ने छ, यो चाहिँ याद गर्नु होला। यसको कम्पोनेन्टहरू के के कम्पोनेन्ट छन् त भन्दाखेरि नान्नीमा चाहिँ वाट के भनेर मिनिङ दिन्छौँ र नान प्लस महिना के महिना अथवा कुन महिना भन्ने मिनिङ दिन्छ। नान निन अथवा कतिजना भन्ने अर्थ दिन्छ र नान्जी कति बजे हैन, कति के भन्ने मिनिङ चाहिँ नानले दिन्छ है। यो भयो यो च्याप्टरको लास्ट खान्जी नान र नान्नीको मिनिङ भयो है। र यति बेलासम्म ध्यानपूर्वक सुन्नुभयो, मेबी यसले तपाईँलाई धेरै फाइदा पुर्याएको छ भन्ने आशा राख्दछु। यसको लागि आभार व्यक्त गर्न चाहन्छु तपाईँलाई हेरिदिनु भयो र यो तपाईँलाई फाइदामूलक लागेको छ भन्ने लाग्छ भने तपाईँले our Japanese language classroom युट्युबमा सर्च गरेर सब्सक्राइब, लाइक र सेयर गर्न चाहिँ बिल्कुल नभुल्नु होला। यसले चाहिँ हामीलाई हौसला बढाउनेछ। हस् त, धन्यवाद।